नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी अब बन्ने प्रधानमन्त्री संविधानको कुन धारा अन्तर्गत बन्नुहुनेछ भन्ने सवालमा आज हामी एकजना कानुनविदको आँखाबाट स्पष्ट हुने प्रयास गर्नेछौँ। प्रचण्ड सरकारको बहिर्गमनपछि बन्ने सरकार नेकपा एमालेको नेतृत्वमै बन्छ कि नेपाली कङ्ग्रेसको नेतृत्वमा भन्नेमा यति बेला बहस भइरहेको छ र अर्को बहस के प्रचण्डले सहजै सत्ता हस्तान्तरण गर्लान् भन्नेमा पनि बहस भइरहेको छ। सरकार बन्दा संविधानको धारा 76 को 2 अन्तर्गत बन्छ कि 3 अन्तर्गत भन्नेमा भने अझै केही बहसहरू भएको छ। अब बन्ने सरकार, त्यसमा पनि संसदमा विश्वासको मत गुमेपछि बन्ने सरकार भनेको धारा 76(3) अन्तर्गत र त्यसमा संसदमा जो ठुलो दलको नेता रहेको छ त्यही नै बन्ने भन्ने ढङ्गको पनि एउटा व्याख्या भइरहेको छ। यो व्याख्यालाई हामी कानुनविदकै आँखाबाट यसलाई स्पष्ट पार्ने प्रयास गर्नेछौँ र संविधान संशोधन गर्न किन आवश्यक छ, यदि गरेमा कहाँ कहाँ संविधानको संशोधन गर्न आवश्यक छ, यो बारेमा पनि हामी बुझ्ने प्रयास गर्नेछौँ र न्यायालयको पुनर्संरचनामा अबको आवश्यकता कति छ सुधारको भन्ने बारेमा पनि जान्ने प्रयास गर्नेछौँ। हामीसँग वरिष्ठ अधिवक्ता एवं संविधानविद प्राध्यापक पूर्णमान शाक्य हुनुहुन्छ। उहाँ नेपाल ल क्याम्पसमा लामो समय प्राध्यापन गर्नुभएका र संवैधानिक विज्ञको रूपमा पनि हुनुहुन्छ। उहाँसँग हामी अहिले अस्पष्ट रहेका र छलफलमा आइरहेका विषयहरूलाई थप स्पष्ट हुने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
तपाईँ त सर्वोच्च बार एसोसिएसनको पूर्व अध्यक्ष पनि हुनुहुन्छ कि, अनि यो न्यायालयको पुनर्संरचनाको गर्ने एउटा समितिको संयोजक पनि हुनुहुन्थ्यो होइन पहिला। अब बन्ने सरकारमा संवैधानिक अडचन आउँछ कि भनेर चाहिँ यहाँहरू जस्तै सर्वोच्च अदालतमा बहस गरिरहेका वरिष्ठ अधिवक्ता र सत्ता सञ्चालन गरेका नेताहरूबाटै पनि अभिव्यक्ति आइरहेको छ मिडियाहरूमा। अब धारा 76(2) अन्तर्गत होइन 3 अन्तर्गत बन्छ सरकार भन्छन्, तपाईँ यसलाई कसरी स्पष्ट पार्नुहुन्छ?
यसमा विवाद गर्ने त्यति ठाउँ छैन। यो हामीले संविधान निर्माण गर्दाखेरि नै यो सरकार निर्माणको प्रक्रियाबारे धेरै नै घनीभूत छलफल गरेर नै यी सबै कुराहरू राखेका हौँ। यसमा के छ भनेदेखि चाहिँ अब स्पष्ट बहुमत लिएर आयो कसैले भनेदेखि त 76(1) अन्तर्गत राष्ट्रपतिले त्यो दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउने नै भयो। यदि कुनै दलको स्पष्ट बहुमत मेजोरिटी आएन भने दुई वा दुईभन्दा बढी दलको कोलिसनबाट चाहिँ बहुमत प्राप्त गर्न सक्ने व्यक्तिलाई चाहिँ प्रधानमन्त्री नियुक्ति गर्ने हो 76(2) अन्तर्गत। अनि 76(2) अन्तर्गतको सरकारलाई सरकारको प्रधानमन्त्री हुने व्यक्तिलाई नेतृत्व नियुक्ति गरिसक्यो राष्ट्रपतिले उसलाई चाहिँ 76(4) अनुसार चाहिँ तिमीले चाहिँ 30 दिनभित्र चाहिँ विश्वासको मत ल्याऊ प्रतिनिधि सभाबाट भनेर उसलाई आदेश दिन्छ। त्यो संवैधानिक हिसाबले उसले लिनै पर्छ, उसको बाध्यता हो। यदि 76(2) को सरकारले पनि 30 दिनभित्र विश्वासको मत प्राप्त गर्न सकेन र अल्टरनेटिभ गभर्मेन्ट पनि आउन सकेन भनेदेखि चाहिँ 76(3) को सरकार गठन हुने हो। 76(3) को सरकार भनेको चाहिँ प्रतिनिधि सभामा लार्जेस्ट सिङ्गल पार्टीको संसदीय दलको नेतालाई चाहिँ प्रधानमन्त्री नियुक्ति गर्ने हो। 76(3) अन्तर्गतको सरकारलाई पनि 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। त्यहाँ चाहे त्यो 76(3) को सरकार होस् या त्यो 76(2) को सरकार होस्, ती दुइटै सरकार, ती दुईटा धारा अन्तर्गत बन्ने सरकारले 30 दिनभित्र प्रतिनिधि सभाको विश्वासको मत लिनुपर्छ।
हजुर, अब
एकपल्ट विश्वासको मत लिइसकेपछि त्यो चाहिँ पूर्ण सरकारमा परिवर्तन हुन्छ। अनि त्यो सरकारले काम गर्दै जाँदाखेरि 1 वर्ष, 1.5 वर्ष, कति वर्ष काम गर्छ, काम गरिसकेपछि उसको चाहिँ यो प्रतिनिधि सभाको चाहिँ विश्वास गुमाउने स्थिति आएपछि फेरि नयाँ सरकार गठनको चाहिँ एउटा चाहिँ प्रक्रिया सुरु हुन्छ, खोजीको सुरु हुन्छ। यदि नयाँ सरकार गठनको प्रक्रियामा जाँदाखेरि 76(2) को सरकार गठन हुन्छ कि 76(3) को सरकार गठन हुन्छ भन्ने कुराहरू फेरि हेर्नुपर्ने नै हुन्छ। त्यसैले गर्दाखेरि अहिलेको सन्दर्भमा के छ भनेदेखि चाहिँ प्रचण्डले 76(2) अन्तर्गत सरकार गठन गरेर पटक पटक पछि विश्वासको मत लिएको त त्यो आफ्नो ठाउँमा छँदैछ, तर सुरुमा 76(2) अन्तर्गत सरकार गठन गरेर 30 दिनभित्र उसले विश्वासको मत पाइसकेको सरकार भएको हुनाले अनि पटक पटक उसले विश्वासको मत लिएर सरकार चलाइरहेको र करिबन करिबन 1.5-2 वर्ष जति हुन लाग्यो होइन उसको सरकार। त्यसले गर्दाखेरि अहिले यदि त्यो सरकारले विश्वासको मत गुमाउँछ र उसले राजीनामा दिनुपर्ने स्थिति आउँछ या पदमुक्त हुने स्थिति आउँछ भनेदेखि अभियसली के छ भनेदेखि संविधानले चाहिँ 76(2) अन्तर्गतको अर्को वैकल्पिक सरकार गठन हुन्छ भने त्यसलाई चाहिँ मौका दिनै पर्ने हुन्छ।
हजुर, अब पुष्पकमल दाहाल प्रचण्डलाई दिएको विश्वासको मत नेकपा एमाले फिर्ता लिइसकेको अवस्था छ होइन? अहिले उहाँ सरस्वती हेर्दाखेरि संसदभित्र अल्पमतमा हुनुहुन्छ। उहाँले फेरि विश्वासको मत पाउन सक्ने सम्भावना यहाँ देख्नुहुन्छ?
अब भन्न सकिँदैन, किनभने पहिला कङ्ग्रेस पार्टीप्रति उसले प्रधानमन्त्रीले विश्वास गुमाइसकेपछि उसले एमालेको समर्थन लिएर विश्वासको मत दियो। तर त्यति बेला के भन्यो भनेदेखि चाहिँ कङ्ग्रेसले चाहिँ मैले चाहिँ मलाई छोडेर गए पनि म उसलाई चाहिँ विश्वासको मतमा चाहिँ म चाहिँ उसलाई नै दिन्छु भनेर उसले विश्वासको मत दियो। पछि आएर एमाले छोडेर काङ्ग्रेसै समातेर उसले कन्टिन्यू गर्यो होइन। अब त्यस्ता असङ्ख्य सम्भावनाहरू हाम्रो राजनीतिमा छ। त्यसले गर्दाखेरि अब 30 दिनभित्र उसले विश्वासको मत लिनै पर्छ। त्यो उसको संवैधानिक हक हो। त्यो 30 दिनभित्र लिनुपर्नेमा तिमीले आजै छोड भोलि छोड भन्ने चाहिँ कुरा चाहिँ संविधान त उसको अधिकारको कुरो भएको हुनाले उसलाई कर गर्न सकिँदैन। तर नैतिक हिसाबले उसले विश्वासको मत गुमाइसकेपछि कतिले छोड्छन्, छोड्ने कुरा चाहिँ यो उसले छोड्ने नछोड्ने भन्ने कुरा चाहिँ नैतिकको कुरा हो, नैतिकताको कुरा हो, यो संवैधानिक व्यवस्थाको कुरा होइन, होइन। अब यो प्रचण्डले अब 30 दिनभित्र विश्वासको मत लिँदा ओर्दासम्म कुनै किसिमको एउटा चाहिँ वार्ता, विभिन्न किसिमको वार्ताहरू हुन्छ नि त राजनीतिक नेताहरूको बिचमा। अब ओलीलाई छाडेर होइन, अब शेरबहादुरजी तपाईँ नै प्रधानमन्त्री हुनुहोस्, तपाईँलाई हाम्रो गठबन्धनको पुरै समर्थन रहन्छ र हामी तपाईँलाई प्रधानमन्त्री बनाउँछौँ भनेर भन्यो भने अब शेरबहादुर देउवाजीले पनि आफ्नो चाहिँ विचारमा परिवर्तन गर्यो भने त्यो पनि हुनसक्छ। यो सम्भवतः के हुनसक्छ भनेदेखि अब शेरबहादुरजीलाई यसपालिको लागि मलाई समर्थन गर्नुहोस् विश्वासको मतमा, अब एक महिनापछि म छोड्छु, त्यसपछि तपाईँलाई प्रधानमन्त्री बनाउन हामी सबै तपाईँलाई समर्थन गर्छौँ। अब त्यो विभिन्न असङ्ख्य सम्भावनाहरू त्यो भएको कारणले गर्दाखेरि नेपालको राजनीतिमा यो असम्भव नभएको कारणले गर्दाखेरि प्रचण्डले के भन्यो भने म तुरन्तै राजीनामा दिएर यो सम्भावनाहरूको खोजी गर्ने मौकाबाट चाहिँ म वञ्चित हुन चाहन्न, म चाहिँ 30 दिनको टाइम लिन्छु भनेर भने हो। त्यो उसको अधिकार कुरो हो।
तपाईँलाई लाग्छ प्रचण्ड प्रायः रातारात चमत्कार देखाउने टाइपको पनि हुनुहुन्छ, बिहान र बेलुकाको उहाँको निर्णयमा धेरै उतार चढाव र फरकपन पनि पाइन्छ। अब पनि प्रचण्डले केही चमत्कार देखाउन सक्नुहोला विश्वासको मत लिँदाखेरि?
प्रचण्डले त के चमत्कार देखाउला र, तर त्यो अरू दुईजना एमाले र काङ्ग्रेसका दुईटा नेताहरू र त्यस दलका सदस्यहरूको जुन चाहिँ नैतिकता र उनीहरूले दिएको कमिटमेन्टमा चाहिँ अडिग भएर बस्ने नबस्ने कुराहरूमा उनीहरूको भल्नरेबिलिटीले चाहिँ के हुन्छ भनेदेखि चाहिँ प्रचण्डको चमत्कार देखाउने चाहिँ कामहरू हुनसक्छ। यदि तिनीहरू इमान्दार साथ उनीहरूले जनतालाई जुन किसिमको अब यो सरकार चाहिँ हामी समर्थन गर्दैनौँ, अब हामी चाहिँ एमालेसँग मिलेर चाहिँ सरकार बनाउँछौँ, प्रचण्डले छोड्नै पर्छ र हामी चाहिँ ओलीलाई प्रधानमन्त्री बनाउँछौँ भनेर जनतालाई भनिसकेपछि अब त्यो जुन चाहिँ जनतालाई दिएको जुन चाहिँ मेसेज छ त्यो मेसेजलाई उसले चाहिँ ब्रिच गरेर या त्यो कुरालाई मान्यता नदिएर फेरि वचन फेरेर अर्कै किसिमको समीकरणमा गयो भने जान त नसकिने नि, जान सकिन्छ, तर त्यसले एउटा राजनीतिमा चाहिँ एउटा प्रश्न चिन्ह चाहिँ खडा गर्छ,
गइरहेकै छन्। हजुर, यदि एमाले या काङ्ग्रेसमध्ये कसैको समर्थन प्राप्त गरेर फेरि अब लिने विश्वासको मतमा विश्वासको मत लिन सक्नुभयो भने त फेरि अर्को चमत्कारै हुन्छ होइन?
चमत्कारै हुन्छ। त्यो चमत्कार हुनुमा त्यो जुन दलले चाहिँ वचन फेर्छ त्यो वचन फेर्ने दलको चाहिँ नैतिकतामा प्रश्न चाहिँ उठ्छ।
अब त्यसमा चाहिँ हाम्रा नेताहरू हाम्रा दलहरूप्रति बाँकी छ र कुनै नैतिकता भन्ने कुरा?
बाँकी त छैन, जे पनि हुनसक्छ, केही पनि हुनसक्छ। जे भए पनि त्यो 76 1 2 3 कै सेरोफेरोमा हुने हो, होइन त? त्यसले गर्दाखेरि के छ भने म के भन्छु भनेदेखि चाहिँ यो अहिले हाम्रो यो नयाँ संविधान, नयाँ सङ्घीय संविधान अन्तर्गत सङ्घीय सरकारको जुन किसिमको अस्थिरता छ नि, त्यो अस्थिरतामा एउटा प्रश्न के छ भनेदेखि चाहिँ अहिले अब योभन्दा अगाडिको जुन चाहिँ गठबन्धनको सरकार थियो त्यो सरकारलाई समर्थन फिर्ता लिएर एमाले नेपाली काङ्ग्रेससँग मिलेर अर्को राष्ट्रिय सरकार गठन गर्ने भन्ने जुन चाहिँ उनीहरूले उद्घोष गरेको छ, यो सरकारलाई चाहिँ समर्थन नदिएर फिर्ता लिएर अर्को सरकार गठन गर्नुपर्ने आवश्यकता किन पर्यो र यो सरकारबाट चाहिँ के कुरो चाहिँ यो सरकारको काम गराइमा के चिजमा चाहिँ चित्त बुझेन, किन यसलाई ढाल्नु पर्यो भन्ने कुरा चाहिँ जनताप्रति जवाबदेही चाहिँ हुनैपर्छ।
एमाले र काङ्ग्रेस होइन,
काङ्ग्रेस त अपोजिसनमै थियो, अपोजिसनले जहिले पनि आफ्नो गभर्मेन्ट बनाउन खोजिहाल्छ, तर एमालेको जवाबदेहिता चाहिँ यसमा छ।
एमाले
एमाले चाहिँ जनतालाई भन्नु पर्यो कि प्रचण्डको सरकारलाई चाहिँ उसले ढाल्नुपर्ने स्थिति चाहिँ किन आयो, उसले किन ढाल्नु पर्यो, उसले किन आफ्नो नेतृत्वमा अर्को गभर्मेन्ट खोज्नु पर्यो भन्ने कुराको चाहिँ उसले चाहिँ स्पष्ट जवाब चाहिँ दिनुपर्छ।
अहिले एउटा लाइन चाहिँ देखिन्छ नि, राजनैतिक स्थायित्वको लागि र संविधान परिवर्तनको लागि अब प्रचण्डलाई छोडेर काङ्ग्रेस र एमाले मिल्नै पर्ने अवस्था आयो बाध्यात्मक।
त्यो राजनीतिक स्थायित्वको कुरा भनेको चाहिँ ढोङ्गी कुरा हो। यो कुरा चाहिँ मलाई विश्वास लाग्दैन, किनभने नेपाल कम्युनिस्ट माओवादी र एमालेको पार्टी एकीकरण भइसकेपछि नेपाल कम्युनिस्ट पार्टीको करिबन 2/3 त थियो नि, तर त्यो सरकारले पनि स्थायित्व दिन सकेन। स्थायित्व भनेको कल्चरमा हुन्छ, यो चाहिँ नम्बरमा मात्रै नहुने रहेछ। त्यसले गर्दाखेरि यो स्थायित्व दिन्छु भन्ने कुरा चाहिँ यो कुरामा चाहिँ विश्वास गर्न चाहिँ अलिक गाह्रो छ। तर अहिले एउटा अर्को के आएछ भनेदेखि चाहिँ एउटा राष्ट्रिय सरकार गठन गरेर चाहिँ संविधान संशोधनतिर हामी केन्द्रित हुन्छौँ भन्ने कुरा चाहिँ यो सरकारै ढालेर राष्ट्रिय सरकार गठन गर्नुपर्ने आवश्यकता थियो त भन्ने प्रश्न चाहिँ उठ्छ। अब यो राष्ट्रिय सरकार त यही सरकारभित्र काङ्ग्रेसलाई पनि समाहित गरेर राष्ट्रिय सरकार गठन गर्न सक्ने हो, त्यो गरेन। अब यसलाई ढालेरै अर्को राष्ट्रिय सरकार गठन गर्ने आवश्यकता किन महसुस गर्यो त्यो भन्नु पर्यो। अर्को कुरा चाहिँ के छ भनेदेखि चाहिँ यदि संविधान संशोधन गर्नलाई नै 2/3 पुर्याउनलाई नै यो सरकार चाहिँ बाट चाहिँ अलग भएर काङ्ग्रेससँग मिलेर एमाले र कङ्ग्रेसले चाहिँ मिलेर पनि 2/3 त पुग्दैन, अरू थप एक दुईवटा साना दलहरूलाई चाहिँ समाहित गरेर 2/3 पुर्याएर संविधान संशोधन गर्ने हाम्रो उद्देश्य हो भने भन्नु पर्यो के के कुरामा संशोधन गर्ने हो। अब अहिले आइरहेको के छ भने चाहिँ संशोधनको कुरा चाहिँ स्थायित्वको लागि पनि यो चाहिँ निर्वाचन प्रणालीमा चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ कुरा चाहिँ अगाडि आइरहेछ। यो कुरा आफैमा चाहिँ नराम्रो कुरा चाहिँ होइन, यो स्वागतयोग्यकै कुरा हो। स्थायित्व दिनलाई निर्वाचन प्रणालीमा यदि कुनै डिफेक्ट छ भने त्यसमा चाहिँ एड्रेस हुनुपर्छ, त्यो डेफिनेटली कुरा हो। तर अब यो सत्ताको खेलमै यो सरकार ढाल्ने र बनाउने काम चाहिँ यो चाहिँ राम्रो होइन भन्ने चाहिँ हाम्रो भनाइ हो। तर संविधानले दिएको अप्सन्सहरूमा चाहिँ उनीहरूले चाहिँ आफ्नो राजनीति गर्ने हो। त्यो राजनीति गर्दाखेरि जनतालाई चाहिँ ढाँट्नु भएन
हजुर, विगतलाई हेर्दा चाहिँ नेताहरूले बार बार ढाँटिरहेको जस्तो देखिन्छ होइन, कहिले काङ्ग्रेससँग, कहिले एमालेसँग, कहिले माओवादीसँगको यो 1.5 वर्षको अवधिमै धेरै पटक विश्वासको मत लिएको कारणले गर्दाखेरि
जस्तो देखिन्छ। अनि एउटा कुरा के छ भने अहिले हामीले अहिलेको यो जुन चाहिँ पोलिटिकल डेभलपमेन्ट छ नि, त्यसले हामीलाई अलिकति चिन्ताको विषय चाहिँ के छ भनेदेखि चाहिँ यो सबसे ठुलो दुईटा दल एमाले र काङ्ग्रेस दुईटा दल सत्तामा गइसकेपछि यो पार्लियामेन्ट्री सिस्टममा एउटा चाहिँ हेल्दी अपोजिसन र स्ट्रङ अपोजिसनको चाहिँ ग्याप चाहिँ हुन्छ। किनभनेदेखि चाहिँ यो दुईटा दल ठुल्ठुला दलहरू हुन्, यी दुईटा मिलेपछि यिनीहरूलाई एउटा चेक एन्ड ब्यालेन्स गर्नलाई स्ट्रङ अपोजिसनको कमी चाहिँ हुन्छ र त्यसले चाहिँ एउटा अप्ठ्यारो पोजिसन यो सुशासनमा एउटा समस्या आउला र यो दुई तिहाईले चाहिँ आफ्नो जिम्मेवारी र आफ्नो चाहिँ उत्तरदायित्वको कुराहरू बिर्सेला र तानाशाही प्रवृत्ति ल्याउला भन्ने एउटा डर चाहिँ रहन्छ।
यो चाहिँ एउटा आशंका मात्रै हो। तर चाहिँ निर्वाचनपछि नै जब कुनै पनि दलको बहुमत आएन, साना साना दलहरूलाई यो भ्याकुताको धानी जस्तो यो बटुलेर बनाइरहनु सट्टा ठुलो दल मिलोस् र त्यसमा पनि काङ्ग्रेस एमाले नै मिलेर बनाएदेखि अलिकति राजनीतिक स्थायित्व हुन्छ कि भनेर त्यति बेला पनि अपेक्षित थियो होइन।
त्यसमा विवाद छैन। एउटा अब हामी त इन the long run यो मल्टी पार्टी सिस्टममा त बेलायत र अमेरिकामा जस्तो चाहिँ मोटामोटी रूपमा चाहिँ बाई पार्टी सिस्टममै जानुपर्छ। ए र बी पार्टीको बिचमा प्रतिस्पर्धा भयो भने एउटा जनतालाई रोज्न पनि सजिलो हुन्छ, एउटा एकाउन्टेबिलिटी पनि हुन्छ भन्ने त हो, त्यसमा कुनै शङ्का छैन। तर मेरो भनाइ के भनेदेखि चाहिँ त्यो दुईवटा पार्टी बिचमा प्रतिस्पर्धा हुनुको सट्टा दुइटै पार्टी मिलेर सरकार बन्ने स्थिति आयो भनेदेखि चाहिँ अपोजिसन चाहिँ अलिकति विक हुन्छ, त्यसले चाहिँ गुड गभर्नेन्समा प्रब्लम हुन्छ भन्ने मलाई सम्भावना र शङ्का चाहिँ मैले देखिरहेको हुनाले त्यो कुरा मात्रै मैले तपाईँ।
संविधान कार्यान्वयनमा आएको 8 वर्षमै के यो संविधान संशोधनको लागि एकदमै जरुरी भइसकेको या ढिलो भइसकेको हो?
नर्मली नयाँ संविधान बनाइसकेपछि 10 वर्षसम्म हामीले त्यसलाई अभ्यास गरेर हेर्छौँ। त्यो 10 वर्षपछि चाहिँ एकपल्ट चाहिँ रिभ्यू गर्नुपर्ने चाहिँ अवस्था चाहिँ हुन्छ। रिभ्यू गर्ने टाइम चाहिँ 10 वर्षपछि हो। तर रिभ्यू गर्नुको अर्थ चाहिँ यो कि यो होइन कि यो संविधानै काम लागेन, अब यसलाई फालेर नयाँ संविधान बनाउनु पर्छ भन्ने चाहिँ सोच हामीले राख्न पनि हुँदैन। त्यो किसिमको प्रवृत्ति त्यो किसिमको सोचबाट यो संशोधनको कुरा अगाडि आएको पनि होइन। यो त के हो भनेदेखि चाहिँ सङ्घीय संविधानलाई अझ परिष्कृत र यसमा अभ्यासमा जाँदाखेरि देखिएका एक दुईवटा चाहिँ त्रुटिहरूलाई, मतलब एक दुईवटा चिजहरू जुन चाहिँ हामीले व्यवस्था गऱ्यौँ त्यो हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ फलिफाप भएन, त्यसलाई चाहिँ अब चाहिँ एड्रेस गर्नु पर्यो भन्ने कुरा एउटा हो, होइन। तर अब यही व्यवस्था अरू देशमा चल्या होला, तर हाम्रो कन्टेक्स्टमा मिलेन। त्यसले गर्दा निर्वाचन प्रणालीमा हेर्नुपर्छ भन्ने कुरा छ। यसमा दुईवटा कुरा छ। एउटा के सङ्घीय संविधानमा के भयो भनेदेखि चाहिँ यो हाम्रो चाहिँ 3 तहको सरकार छ। एउटा लोकल गभर्मेन्ट छ, दोस्रो प्रान्तीय सरकार छ, तेस्रो सङ्घीय सरकार छ। र हामीले फर्म्स अफ गभर्मेन्ट, शासकीय स्वरूपको बारेमा संविधानमा व्यवस्था गर्दाखेरि हामीले के भन्यौँ भनेदेखि चाहिँ लोकल गभर्मेन्टको हकमा चाहिँ हामीलाई कुनै किसिमको चिन्ता छैन। त्यो लोकल गभर्मेन्टले लोकल डेभलपमेन्टको कामहरू गर्ने हो। त्यसले गर्दाखेरि तिनीहरूबाट चाहिँ कुनै किसिमको राष्ट्रिय एकता, स्वाधीनता र यसको चाहिँ नेपाललाई चाहिँ कुनै किसिमको खतरा हुँदैन। उनीहरूले डेभलपमेन्ट एक्टिभिटिज गर्ने हो। उनीहरूलाई 5 वर्षको टेन्योर, सेक्योर टेन्योर दिँदाखेरि पनि आपत्ति छैन भन्ने हिसाबले हामीले 5 वर्षको सेक्योर टेन्योर दिने हिसाबले हामीले अध्यक्षात्मक डाइरेक्ट इलेक्सनको प्रणालीबाट गयौँ। त्यसैले गर्दाखेरि अहिले के देखिन्छ भनेदेखि चाहिँ धेरैजसो स्थानीय निकायहरूमा 5 वर्षको सेक्योर टेन्योर, यो सुरक्षित कार्यावधि भएको कारणले गर्दाखेरि मेयरहरू, जस्तै ललितपुरको मेयर भयो, काठमाडौँको मेयर भयो, अरू अरू पनि ठुल्ठुला बुटवलका मेयरहरू, अब धरानका मेयरहरू भए, सुदूरपश्चिमका मेयरहरू भए, त्यो मेयरहरू र स्थानीय निकायका अध्यक्ष जहाँ जहाँ चाहिँ अलिअलि भ्रष्टाचार भएछन्, भ्रष्टाचार पनि धेरै ठाउँमा भएछन्, तर बाहेक इन जेनरल उनीहरूले चाहिँ काम चाहिँ गर्न पाएका छन्। उनीहरूको चाहिँ केन्द्रमा कुनै किसिमको पार्टीमा चाहिँ कुनै फेरबदल हुँदाखेरि तिनीहरूको सरकारलाई असर परेको छैन, स्थायित्व छ त्यहाँ। तर असर कसलाई परेको छ भनेदेखि चाहिँ प्रान्तीय सरकारहरू केन्द्रमा चेन्ज हुने बित्तिकै सबै प्रान्तमा चाहिँ चेन्ज हुने गरेको छ। त्यसले के देखायो भनेदेखि चाहिँ सङ्घीय सरकार गठन गर्दाखेरि सङ्घीय तह र प्रान्तीय तहको सरकारको त छुट्टै अस्तित्व हुनुपर्ने हो, उनीहरूको छुट्टै धरातलमा उभिएको हुनुपर्ने हो, तर त्यो देखिएन। त्यसले गर्दाखेरि अब के छ भनेदेखि चाहिँ हाम्रो चाहिँ यो 7वटा प्रदेशमा एउटा रिजनल पार्टिजहरू एमर्ज भएर रिजनल पार्टीले रुल गर्ने अवस्था नआएसम्म यही 3वटा राष्ट्रिय पार्टीहरूले चाहिँ प्रान्तीय सरकारलाई पनि आफ्नो इकाइ सरह सञ्चालन गर्ने भएको हुनाले यसमा चाहिँ परिमार्जन हुनुपर्छ भन्ने एउटा कुरा। अब त्यो परिमार्जन गर्दाखेरि अहिले कुरा के आएको छ भनेदेखि चाहिँ प्रान्तीय लेभलमा पनि हामी अध्यक्षात्मक प्रणालीमा प्रत्यक्ष निर्वाचित कार्यपालिकामा जाने हो कि भन्ने कुरा चाहिँ बडो महत्त्वपूर्ण छ। त्यो भयो भने के हुन्छ भने प्रान्तमा सङ्घीय सरकारमा कुनै किसिमको परिवर्तन आउँदा प्रान्तमा परिवर्तन आउँदैन। प्रान्तमा भएको कार्यपालिकाले 5 वर्षसम्म उसले डेभलपमेन्ट प्लान्स एन्ड पोलिसिज बनाएर निर्धक्क भएर अगाडि बढ्न सक्छ। उसको यो उत्तरदायित्व केन्द्रको नेताहरूप्रति नभएर उसको उत्तरदायित्व जनताप्रति, प्रान्तको जनताप्रति हुन्छ। किनभने प्रत्यक्ष निर्वाचित भएपछि जनताले छान्ने भयो कार्यकारिणीलाई, यहाँको नेताहरूले छानेर पठाउने भएन। अहिले त यहाँको नेताले नेता छानेर पठाउने भए अनि उसको पार्टीको हुइप लगाएर चाहिँ प्रान्तको प्रान्तीय संसदबाट चाहिँ विश्वासको मत लिने भए।
मुख्यमन्त्रीहरू
यो त हामीले सोचेकै होइनौँ। त्यसले गर्दाखेरि प्रान्तीय लेभलको सरकारले चाहिँ हरेक कुराहरू चाहिँ प्रान्तप्रति, प्रान्तमा भएका भोटर्सहरूप्रति उत्तरदायित्व भएर काम गर्नुपर्ने हो, न कि सङ्घीय सरकारको नेतृत्व गर्ने नेताहरूको निर्देशनमा होइन। त्यसले गर्दा यसलाई सुधार्नलाई पनि हामी अब प्रान्त लेभलमा 7वटा प्रदेशमा हामी प्रत्यक्ष निर्वाचित 5 वर्षको सुरक्षित कारोबार कार्यावधि भएको कार्यपालिकामा जानुपर्छ भन्ने एउटा कुरा छ।
है, एउटा कुरा। दोस्रो कुरा के छ भनेदेखि चाहिँ अब यहाँ उठिरहेको के छ भनेदेखि चाहिँ यो हामी द्वैत निर्वाचन प्रणालीमा छौँ। एउटा फर्स्ट पास्ट the post प्रत्यक्ष निर्वाचन मतदानको आधारमा कुनै कन्स्टिट्युन्सीमा जसले बढी मत ल्यायो, चाहे त्यो 30% होस् 40% होस्, तर हाइएस्ट मत पाउने पार्टीको क्यान्डिडेट इलेक्टेड हुन्छ। त्यो एउटा फर्स्ट पास्ट the पोस्टको इलेक्सनबाट आउँछ भनेदेखि चाहिँ 275मा हाम्रो प्रतिनिधि सभाको 275 जनसङ्ख्या मतलब सदस्य सङ्ख्या हुन्छ, 165 त्यसरी आउँछन्। अनि 110 जना चाहिँ पार्टीले कति पर्सेन्ट भोट प्राप्त गर्यो टोटलमा, त्यो अनुपातमा उनीहरूले नियुक्ति गरेर पठाउने हो, नोमिनेट गरेर पठाउने हो। त्यसरी पठाउँदाखेरि के छ भनेदेखि चाहिँ कुनै एउटा दलले नै स्पष्ट बहुमत प्राप्त गर्ने सम्भावना चाहिँ कम भयो भन्ने चाहिँ एउटा चाहिँ ठम्याइ छ भनौँ न, होइन। तर त्यो कुरा पनि 100% करेक्ट चाहिँ होइन, त्यो हुन्छ भन्ने ग्यारेन्टी चाहिँ छैन। किनभनेदेखि चाहिँ दल त दुईटाभन्दा धेरै दल छ हाम्रो नेपालमा, हाम्रो विविधता छ, रिजनल डिफ्रेन्स छ, ल्याङ्ग्वेजको डिफ्रेन्स छ, कल्चरको डिफ्रेन्स छ। त्यसले गर्दाखेरि एउटै पार्टीले सबै दललाई समेटेर लानुपर्छ त्यसमा कुनै विवाद छैन, तर लान सक्छ भन्ने कुरामा शङ्का छ, होइन। तर अब के छ भनेदेखि चाहिँ यो मैले तपाईँलाई यो किन भनिरहेको छु भनेदेखि चाहिँ मानिलिउँ हामीले चाहिँ अब यो द्वैत प्रणालीमा अब समानुपातिक र फर्स्ट पास्ट the पोस्टको प्रत्यक्ष निर्वाचन यो दुइटै प्रणाली चाहिँ हटाएर अब एउटा प्रणाली जसरी 47 सालको संविधानमा थियो त्यही 47 सालको संविधानमा जस्तो हामीले गए तापनि त्यो स्टेबल गभर्मेन्टै आउँछ भन्ने ग्यारेन्टी चाहिँ छैन। किनभने काङ्ग्रेसले 47 सालमा त्यही प्रणाली अन्तर्गत चाहिँ बहुमत ल्याएको हो, 6 महिनै नटिकन गिरिजा बाबुलाई ढालिदियो आफ्नै पार्टीको सांसदहरूले। अब तपाईँको यही सङ्घीय समय द्वैत प्रणालीमा पनि बहुमत त ल्याएको हो नि एमाले, होइन, योभन्दा पहिलाको संसदमा उसले अझै आफूलाई चाहिँ बहुमतले नपुगेर द्वितीय पुर्याउने हिसाबले उसले माओवादीलाई पनि मर्ज गरेर नेपाल कम्युनिस्ट पार्टी बनायो। त्यसले पनि नपुगेर द्वितीय पुर्याउन जसपालाई चाहिँ फकाएर उसले चाहिँ ल्याएर चाहिँ द्वितीय पुर्यायो। तर द्वितीय पुर्याएर उसले कुनै संशोधन गरेन, उसले बरु संवैधानिक अङ्गको मान्छेलाई तर्साएर राख्यो।
गरेन,
यो नियत राम्रो भएन दुई तिहाईको। अब यो पार्टीहरू दुईटा मिलेर पनि दुई तिहाई पुर्याएर अरू जति पनि अख्तियार भयो, निर्वाचन आयोग भयो, लोकसेवा आयोगहरूलाई र न्यायपालिकालाई, विशेष गरी प्रधान न्यायाधीशलाई, सर्वोच्च अदालतका न्यायाधीशहरूलाई म जहिले चाहे तिमीहरूलाई निलम्बित गर्न सक्छु, तिमीहरूलाई हटाउन सक्छु दुई तिहाई बहुमतले भनेर तर्साउनलाई यदि दुई तिहाई ल्याएको हो भने चाहिँ यो चाहिँ गम्भीर आपत्ति छ, हुन्छ हामीलाई, होइन। जनताले यो सोच्नुपर्छ। यदि तिनीहरूले दुई तिहाई ल्याएर चाहिँ संशोधनै गर्न खोजेको हो भने कसरी संशोधन गर्ने, के संशोधन गर्ने कुराहरूको खाका नै तयार नपरिकन हामीले दुई तिहाईमा जाँदाखेरि यो चाहिँ कुनै षड्यन्त्र छ कि भन्ने शङ्का गर्ने ठाउँ चाहिँ हुन्छ, आशंका छ।
आशंका छ है,
त्यसले गर्दाखेरि हाम्रो यो राजनीतिक दलहरूलाई टोटल्ली विश्वास गर्ने अवस्था चाहिँ छैन। तर के छ भने संविधानले दिएको जुन चाहिँ म्यान्डेट छ नि, यो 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 खेल खेल्दाखेरिको के परिधिभित्र रहेर कसरी खेल्नुपर्छ भनेर जुन चाहिँ लकिर चाहिँ संविधानले कोरेको हुन्छ नि, त्यो लकिरभित्र रहेर काम गर्दा पनि उनीहरूले चाहिँ हामीले संविधान उल्लङ्घन गरेका छैनौँ भनेर मात्रै पुग्दैन। संविधानको परिधिभित्र रहेर हामीले राष्ट्रको इन्ट्रेस्टमा जनताप्रति उत्तरदायी भएर हामीले काम गर्दो रहेछौँ। हामीले जनतालाई पारदर्शी भएर हामीले गर्न चाहेको कुरा सबै पारदर्शी ढङ्गले राखेर गइरहेको छौँ भन्ने कुरा चाहिँ देखाउनु चाहिँ जरुरी छ,
हजुर, काङ्ग्रेस एमाले यसमा पारदर्शिता देखाउनु पर्यो होइन।
देखाउनु पर्यो।
एउटा यो सहमति गर्दा गर्दै नै एउटा पारदर्शिताको लागि चाहिँ संविधान संशोधनको लागि भनेर एउटा नामलाई सार्वजनिक गरेको छ नि। सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको संयोजकत्वमा यो संविधान संशोधन सम्बन्धी आयोग गठन गरिनेछ र हामी संविधानलाई आवश्यकता अनुसार संशोधन गर्नेछौँ।
अब यसमा चाहिँ म धेरै बोल्न चाहन्न, उहाँ पूर्व प्रधान न्यायाधीश हो, उसको आफ्नै बायसेसहरू होला होइन। त्यो बायसेसहरू त्यो संविधान संशोधनमा कसरी रिफ्लेक्ट हुन्छ त्यो पछिको कुरा हो, त्यो अब पार्टीको चोइसको कुरा हो। तर उहाँले प्रस्ताव गरेर सबै कुरो हुन्छ भन्ने पनि ग्यारेन्टी छैन। त्यो प्रस्तावहरू यदि चाहिँ यो दोस्रो जनआन्दोलनको मर्म र भावना विपरीत गऱ्यो भने फेरि मुलुक द्वन्द्वमा जान पनि सक्छ होइन। ती सबै असङ्ख्य सम्भावनाहरू आफ्नो काठमाडौँले जे सोच्यो, एलिटले जे सोच्यो त्यही अनुसार चाहिँ नेपालको जनतालाई एक्सेप्ट गर्नुपर्छ भन्ने जरुरत छैन। नेपाल त विविधताले भरिएको देश हो। त्यसले गर्दाखेरि यो पोलिटिसियन्सहरूले मात्रै बुझ्ने होइन, तर कन्स्टिट्युसनल एक्सपर्ट भएर नेतृत्व दिन चाहने व्यक्तिले पनि बुझ्नुपर्ने कुरा हो। त्यसले गर्दा अब यो कसरी अगाडि बढ्छ भने चाहिँ म यसमा कमेन्ट गर्न चाहन्न।
यो कसरी आयो भन्नेमा तपाईँलाई के लाग्छ? कल्याण श्रेष्ठको नाम यो संविधान संशोधन आयोगमा उहाँको अध्यक्षतामा ल्याइन्छ भने यो मिडिया ट्रायलको लागि ल्याइएको नाम हो कि साँच्चीकै हो जस्तो लाग्छ यहाँलाई?
अब हाम्रो देखिरहेको के छ भने कुनै व्यक्तिलाई त्यस्तो महत्त्वपूर्ण पदमा नियुक्ति गर्नु अगाडि त्यो मान्छे कतिको एक्सेप्टेबल हुन्छ, त्यो मान्छेको बारे कसो रियाक्सन आउँछ भनेर प्रिटेस्ट गर्नलाई पनि मिडियामा पहिल्यै नाम पठाउने गरेको छ। या कसैलाई नियुक्ति गर्नु छैन, त्यसलाई अगाडि नै त्यसलाई चाहिँ कन्ट्रोभर्सियल बनाएर फाल्नु छ भने त्यसरी पनि नाम ल्याइन्छ। अब नेपालमा विभिन्न किसिमको हुन्छ होइन, त्यसले गर्दा त्यो असङ्ख्य सम्भावनाप्रति म प्रवेश गर्न चाहन्न।
तर संविधान संशोधन चाहिँ जरुरी छ होइन?
जरुरी छ।
अहिले यहाँले नै भन्नुभयो होइन, केन्द्र सरकार र प्रदेश सरकारको
त्यसमा अरू पनि निटिग्रिटिज कुराहरू जस्तो शासकीय स्वरूपको कुरा र इलेक्सन प्रणालीको कुराहरूमा
अरू पनि छ। म यसलाई चाहिँ ब्रेकपछि लिन्छु यो विचारलाई, शासकीय स्वरूपको परिवर्तनमा है।
हजुर हुन्छ।
छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग प्राध्यापक पूर्णमान शाक्य हुनुहुन्छ। उहाँ वरिष्ठ अधिवक्ता र संविधानविद अनि सर्वोच्च अदालत बार एसोसिएसनका पूर्व अध्यक्ष। उहाँसँग हामी कङ्ग्रेस र एमालेको गठबन्धनमा अब सरकार बन्यो भने संविधानको के के चाहिँ परिवर्तन गर्न सक्लान्, आवश्यकता के देखिन्छ, कि निर्वाचन प्रणालीमा संशोधन गरेर अबको राजनीतिक स्थायित्वलाई अगाडि बढाउन काङ्ग्रेस र एमाले साँच्चीकै मिलेरै अगाडि बढ्न लागेका हुन् त? यहाँलाई पुनः स्वागत छ। अघि ब्रेक अगाडि यहाँले निर्वाचन प्रणालीमा सुधारको बारेमा आफ्नो मत राख्ने प्रयास गर्दै हुनुहुन्थ्यो। संविधान संशोधन गर्ने भनिसकेपछि अब अहिलेको यो अस्थिर राजनीति, अस्थिर सरकार आउनुको मूल कारण नै निर्वाचन प्रणाली हो भनिन्छ। यो निर्वाचन रहेसम्म, यो प्रणाली रहेसम्म कुनै पनि दलको पूर्ण बहुमत आउँदैन, जहिले पनि यस्तै हङ पार्लियामेन्ट हुने र अस्थिर हुने भनिन्छ। तपाईँले निर्वाचन प्रणालीमा सुधारको आवश्यकता कहाँ देख्नुहुन्छ?
त्यो निर्वाचन प्रणालीमा सुधारको कुरा गर्दा अघि पनि मैले कुरा गरेँ नि, यो समानुपातिक र फर्स्ट पास्ट टु पोस्ट दुईटा जुन चाहिँ द्वैत प्रणाली छ, त्यो द्वैत प्रणालीमा समस्या छ भन्ने चाहिँ भनाइ छ,
सबैले महसुस गरे जस्तो लाग्छ, त्यहाँ माओवादीले पनि, काङ्ग्रेसले पनि, एमाले पनि।
त्यो महसुस गरेको छ होइन। अब तर अब त्यसमा के छ भनेदेखि चाहिँ त्यो ल्याउनु पर्नको कारण किनभने जनआन्दोलन दुईको एउटा ठुलो माग के थियो भनेदेखि यो कन्स्टिट्युसन त त्यसै आएको होइन नि, यो एउटा के भनेदेखि चाहिँ पिस प्रोसेसको एउटा चाहिँ उपलब्धि पनि हो, पिस प्रोसेसको एउटा अभिन्न अङ्ग हो
समानुपातिक के निर्वाचन प्रणाली ए
यो कन्स्टिट्युसन नै। र यो कन्स्टिट्युसनभित्र जुन चाहिँ इलेक्सन प्रणाली आयो नि, त्यो पनि एउटा चाहिँ पिस प्रोसेसको एउटा चाहिँ नेगोसिएटेड एउटा सेटलमेन्ट हो। यो विभिन्न द्वन्द्वका, यो द्वन्द्वको फोर्सेसहरू बिचमा एउटा चाहिँ सेटलमेन्टको एउटा त्यो पार्ट पनि हो। त्यसले गर्दाखेरि त्यसको एउटा उद्देश्य के थियो भनेदेखि चाहिँ हाम्रो नेपालमा चाहिँ प्रतिनिधित्वको कुरामा चाहिँ समावेशी प्रतिनिधित्व, एटलिस्ट त्यो पार्लियामेन्टले चाहिँ नेपालको जुन चाहिँ डाइभर्सिटी छ त्यो डाइभर्सिटीलाई रिफ्लेक्ट गर्नुपर्छ। रिफ्लेक्ट हुने चाहिँ पार्लियामेन्ट हामीले आउने गरिकन निर्वाचन प्रणाली निर्धारण गर्नुपर्छ र विशेष गरी यो चाहिँ महिलाहरूको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्छ, जनजातिको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्छ, दलितको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्छ, हाम्रो पिछडिएका र विकासबाट वञ्चित भएका सुदूरपश्चिमको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्छ, तराईको सुनिश्चित गर्नुपर्छ। यी सबै कुराहरू थिए, त्यसै आएको होइन यो संविधान। यो सुनिश्चितता इन्स्योर गर्नलाई धेरै अभ्यास गऱ्यौँ हामीले। विदेशबाट पनि हामीले विशेषज्ञहरू, इलेक्सन प्रोसेसको विशेषज्ञहरू पनि ल्यायौँ र यसमा छलफल चल्यो नि। अन्तमा के निर्णयमा पुग्यो भने यो कुरालाई तपाईँले एभोइड गरेर पिस प्रोसेसको टुङ्गो लाग्दैन, संविधान पनि पारित हुँदैन। त्यसले गर्दाखेरि त्यो संविधानमा त्यो सुनिश्चित गर्नलाई एउटा चाहिँ कम्प्रोमाइजको रूपमा चाहिँ समावेशी सिद्धान्त इन्कर्पोरेट गरेर यो चाहिँ द्वैत प्रणाली ल्याइयो होइन। तर द्वैत प्रणालीमा के भयो भनेदेखि चाहिँ यो पार्टीले चाहिँ के छ भनेदेखि चाहिँ नेताले जो भन्यो त्यसलाई चाहिँ पठाउने जुन चाहिँ व्यवस्था भइसकेपछि त्यो समानुपातिक प्रणालीको ठुलो दुरुपयोग भएको अवस्था चाहिँ देखिन्छ, आफन्तवाद बढी भावी भएको देखिन्छ, विकृति पनि त्यो आएको, बिक्री नै हुँदैछ नि त,
आफन्तवाद बढी हाबी अनि अलिकति बिक्री जस्तो पनि, बिक्री सांसद पदै समानुपातिको
सांसद पदै बिक्री भइरहेछ नि व्यापारीहरूलाई होइन।
हो।
जसले 4-5 करोड रुपियाँ दिन सक्यो उसलाई बिक्री नै भइरहेछ। त्यसले गर्दाखेरि त्यो कुराको अन्तको लागि चाहिँ तपाईँले द्वैत प्रणाली अन्त गरे पनि, अरू कुनै नयाँ सिस्टम ल्याए पनि एउटा चाहिँ समावेशी र यो नेपालको सही अनुहार देखिने संसदको सुनिश्चितता गर्नलाई तपाईँले केही न केही त व्यवस्था गर्नै पर्ने हुन्छ। एउटा विकल्प के छ भनेदेखि चाहिँ
एउटा विकल्प छ नि, यो समानुपातिकै हटाउने, जति सङ्ख्या चाहिने हो सबै प्रत्यक्ष प्रणाली अन्तर्गतै निर्वाचित गर्ने, यो सम्भव छ?
प्रत्यक्ष प्रणाली अन्त त्यही जान त खोजिरहेको त्यहीमा हो, त्यो त 47 सालमा पनि थियो होइन। तर 47 सालको एउटा प्रब्लम के थियो भनेदेखि चाहिँ त्यो सिस्टमले चाहिँ इन्क्लुजनको कुरा चाहिँ समावेश गर्न सकेन, त्यसले गर्दा त्यो चाहिँ एक्सेप्टेबल छैन भनेर द्वन्द्व बढ्या हो नि त।
ए
अब यो चाहिँ तपाईँले यो द्वैत सिस्टम हटाएर डाइरेक्ट सिस्टममा गएपछि पनि तपाईँले समावेशी सुनिश्चित गर्ने हो भने तपाईँले 275 कन्स्टिट्युएन्सी क्रिएट गर्नुभयो भने 275 कन्स्टिट्युएन्सीबाट 30%, 33% महिलाहरूको सुनिश्चितता कसरी गर्ने र त्यसबाट जनजातीयहरूको प्रतिनिधित्व सुनिश्चित कसरी गर्ने, दलितहरूको प्रतिनिधित्व सुनिश्चित कसरी गर्ने भन्ने कुरा पनि त्यसमा चाहिँ इम्पोर्टेन्ट कम्पोनेन्टको रूपमा आउँछ। यति सजिलो चाहिँ छैन,
त्यो अब जातीय क्लस्टर बनाएर त्यो निर्वाचन क्षेत्रमा ती जातका मात्रै लड्ने भन्न त नसकेला फेरि, होइन?
नसकिएला। त्यसले गर्दाखेरि त्यो it is easy to talk but difficult to do it, किन नेपालको कन्टेक्स्ट फरक छ। त्यसले गर्दाखेरि यो चिन्तन मनन गर्नु चाहिँ जरुरी छ।
भनेपछि समानुपातिक चाहिँ हटाउँदाखेरि चाहिँ झन् समस्या चाहिँ आउने देखिन्छ।
समानुपातिकलाई नै सुधार गर्ने एउटा सम्भावना हुन्छ।
सुधार भने त अहिलेको जनगुनासोलाई हेर्ने र नेताहरूको बाणीलाई हेर्ने भने चाहिँ सङ्ख्या अलिकति बढी भयो जस्तो, त्यसलाई अलिकति घटायो भने यो यसको विरोधप्रतिको
दुईवटा, एउटा सङ्ख्या घटाउने कुराहरू आइरहेछ, अर्को चाहिँ यो नेपाल नेताहरूको चाहिँ मनोमानी हटाएर यो चाहिँ समानुपातिकबाट जाने मान्छेहरू चाहिँ पूर्वनिर्धारित हुनुपर्छ प्रायोरिटी अर्डरमा भन्ने अर्को कुरा छ कि।
यसरी पनि यसलाई संशोधन हुनसक्छ कि?
अब त्यो सम्भावनामा त्यो पनि एउटा अप्सन छ होइन।
तर अहिले जोरदार रूपमा हेर्दा चाहिँ यो प्रदेशको आवश्यकता र औचित्य पनि पुष्टि गर्न नसकेको, राज्यलाई आर्थिक व्यवहार बढिरहेको, नेपालको अर्थतन्त्र अनुसार चाहिँ अब प्रदेश सरकारलाई पाल्न पनि गाह्रो छ। त्यसकारण प्रदेश संरचना पनि केही कानुनमा संशोधन, संविधानमा संशोधन ल्याएर
अब यस्तो छ हेर्नुहोस्, हाम्रो अहिले यो काठमाडौँको मान्छेले प्रदेश सरकार हटाउने भनेर त्यो प्रदेश सरकार हट्नेवाला छैन,
काठमाडौँको मान्छेले भने होइन, यो संसदमा आएका नेताहरूले नै भनेको।
नेताहरूले नै भने हो। त्यसले गर्दाखेरि मैले तपाईँलाई भन्न खोजेको कुरा के छ भने एउटा सुदूरपश्चिमको मान्छेहरूले के भन्छ होइन, अब मधेसको मान्छेहरूले के भन्छ, अब यो प्रदेश नम्बर 1 अहिले कोशी प्रदेशको मान्छेले के भन्छ होइन, अब त्यस्तै आएर लुम्बिनीको मान्छेले के भन्छ, थारूहरू बाहुल्य भएको हो होइन, लुम्बिनी प्रदेशले के भन्छ, अनि त्यसपछि आएर चाहिँ यो गण्डकी प्रदेशको मान्छेले के, यो कुराहरू बुझ्दै नबुझिकन
कोशी प्रदेश यहाँले के भन्छ भन्ने खोजेको कारण चाहिँ त्यो क्षेत्रको जनताले त्यही प्रदेश सरकार नै सजिलो छ, हटाउनु पर्दैन भन्छ भनेको।
प्रदेश सरकारलाई अझ स्ट्रेन्थन गर्नु पर्यो, उसलाई रिसोर्सेस दिनु पर्यो, उसलाई पावर दिनु पर्यो जुन चाहिँ संविधानले कमिट गरेको छ। केन्द्रीय सरकारले त्यो पावर पनि नदिने, रिसोर्सेस पनि सेयर नगर्ने, सङ्घीय सरकारले नदिने र आफैसँग सबै कुरा राख्ने। अब मान्नुहोस् न तपाईँ, अब 50% वर्कलोड त घटाएकै हो नि कन्स्टिट्युसनले, कि यो त प्रान्त र स्थानीय सरकारले गर्छ सानोतिना कुराहरू, ठुल्ठुलो मेगा प्रोजेक्ट्सहरू र इन्टरनेसनल कुराहरूमा सङ्घीय सरकारले हेर्ने, अन्तर्प्रान्तीय कुराहरूमा सङ्घीय सरकारले हेर्ने भन्ने कुराहरूमा विषयवस्तुको अनुसूचीहरू बनाउँदा त्यसरी नै बनाइएको थियो। तर अहिले के पाउँछौँ भनेदेखि चाहिँ अब 3 करोडसम्मको प्रोजेक्ट पनि अब सुनिहाल्नु भने सांसदहरूको प्रेसरमा 10 लाखको प्रोजेक्ट पनि परेको छ सङ्घीय सरकारको पोर्टफोलियोमा।
अभ्यास त देखेन। यहाँले त अझ 10 लाख र करोड भन्नुभयो, कतिले त 1 लाख 2 लाख 3 लाखको पनि प्रोजेक्टहरू केन्द्र सरकारमा छ अरे।
अब त्यही त, अब गोरेटो घरेटो बाटो बनाएर बस्ने सङ्घीय सरकार हामीलाई किन चाहियो? यो चाहिँ विचारणीय कुरा हो नि त। प्रदेशलाई जुन किसिमको रिसोर्सेस, म्यान पावर र चाहिँ अधिकार दिएर उसलाई चाहिँ काम गर्न दिनुपर्ने हो र सरकारलाई जुन चाहिँ जनताप्रति एकाउन्टेबल हुने गरिकन उसलाई चाहिँ संरचना निर्माण गर्ने, त्यो हामीले अझै पनि गर्न सकेका छैनौँ। त्यो गरेको भए कुरो अर्कै होइन, नेपाली जनताले होइन प्रदेश सरकार चाहिँ यो पेन्डुलम भयो, यसलाई हामीले स्ट्रेन्थन पनि गर्ने होइन, पावर पनि दिने होइन, रिसोर्स पनि दिने होइन भने यसरी पेन्डुलम बनाएर राखेर चाहिँ काम छैन।
हजुर, अहिले चाहिँ पेन्डुलम जस्तै देखिया छ है।
पेन्डुलम बनाएर चाहिँ काम छैन कि त यसलाई सङ्घीय सरकारको भावना र मर्मअनुसार यसलाई चाहिँ काम गर्न दिनु पर्यो। केन्द्र सरकारले आफ्नो स्टाफ, ओभरलोडेड स्टाफ पनि घटाउनु पर्यो, खर्च पनि घटाउनु पर्यो र रिसोर्सेस पनि तल दिनु पर्यो। नभएदेखि चाहिँ यसरी पेन्डुलम बनाएर राख्ने हो भनेदेखि चाहिँ हामीले प्रदेश सरकार चाहिँ नराख्नु नै बेटर हुन्छ भन्ने कुरा चाहिँ यो कुरा चाहिँ यसमा चाहिँ हाम्रो सहमति छ।
हजुर, कि बलियो बनाउनु पर्यो कि यो पेन्डुलम नबनाएर त्यसको अधिकार
यसलाई हटाइ नै दिनु पर्यो, यसलाई हटाइ नै दिनु हुन्न, यसरी राखेर त कामै छैन नि।
केन्द्र र स्थानीय सरकारलाई हस्तान्तरण गरे यहाँले। अलि अगाडि हामीले एउटा उदाहरण पनि देख्यौँ नि, जस्तै यहाँले सुदूरपश्चिम सरकारको या कर्णाली प्रदेशको पनि कुरा गर्नुभयो, हर प्रदेशका कुराहरू होइन। जस्तो जाजरकोट र रुकुममा भुइँचालो जाँदाखेरि जुन क्षति भयो नि, त्यसको लागि त पालको लागि पनि, खाद्यान्नको लागि पनि, राहतको लागि पनि सबै केन्द्र सरकारमै बजेट आएन भनेर पैसा देख्यो।
हेर्नुहोस् न तपाईँको, अब तपाईँको सुन्नुहोस् न, हामीले सङ्घीय सरकार ल्याउँदाखेरि, सङ्घीय सरकारको संविधान, सङ्घीय संविधान गर्दाखेरि हामीले के एक्सपेक्ट गरेका थियौँ भनेदेखि चाहिँ मानिसहरूले आफ्नो दैनिकी जीवनको समस्याहरूको लागि ऊ प्रदेश सरकारसँग उसले चाहिँ डिल गर्छ, केन्द्र सरकारमा यहाँनिर जुलुस नारा गर्न आउँदैन, किनभने त्यो विषयवस्तु उतै जान्छ।
अब बाढी पहिरोको आउँदैछ,
अहिले त के हेर्नुहोस् त, खानेपानी दिएन, यो चाहिँ यो चाहिँ साहु महाजनले हामीलाई दुःख दियो होइन भनेर यस्ता यस्ता साना साना कुराहरूमा घरेटो गरेटो बाटो बनाइदिएन, यो हाम्रो यस्तो गरिदिएन उस्तो गरिदिएन, यो ल एन्ड अर्डर राम्रोसँग हेरिदिएन भनेर केन्द्र सरकार बाटोबाट खाली खुट्टा हिँडेर मान्छेहरूले जुलुस लिएर काठमाडौँ आइरहेछ नि विभिन्न प्रान्तबाट।
सिंहदरबारै आउनुपर्ने।
यो किन भयो भनेदेखि यो केन्द्र सरकारले त्यो प्रब्लम सल्भ गर्नलाई रिसोर्सेस र पावर प्रान्त सरकारलाई दिनु पर्थ्यो क्या। अनि उनीहरूले के भन्थ्यो, यता नहो तिमीहरू, यो अधिकार र रिसोर्सेस त्यही हामीले दिएका छौँ, उसैसँग डिल गर, उसैले सल्भ गर्छ, यहाँ आउने होइन भन्न सक्नु पर्थ्यो। त्यो भन्न सकेका छैन।
हाम्रो के नेतृत्व चाहिँ अलि उदार दिल नभएको या अधिकार अझै हस्तान्तरण गर्न नचाहने,
आफै सबै सबै आफैसँग राख्ने जुन चाहिँ प्रवृत्ति छ, त्यो प्रवृत्ति रहेसम्म त यो रहि नै रहन्छ,
हेर्नु न, एकल अधिकार र साझा अधिकार भनेको छ होइन, त्यो अन्तर्गतका कानुनहरू नै अझै निर्माणै छैन, केही सीमित मात्रै देखाइएको छ, त्यो बाहेकका अरू गरेको छैन।
निर्माणै छैन,
यसले गर्दा चाहिँ यो सङ्घीयतामा प्रदेश सरकारलाई प्रभावकारी र बलियो बनाउँछु भन्नेमा चाहिँ हाम्रो केन्द्रीय नेतृत्व चाहिँ अझ निरङ्कुश स्वभावकै देखिन्छ कि।
छैन। डेफिनेटली यसमा कुनै शङ्कै छैन। यो हाम्रो ब्युरोक्रेसीको पनि प्रब्लम हो।
अब कर्मचारी सरुवा बढुवा दरबन्दीमा त्यतिकै प्रब्लम छ।
ब्युरोक्रेसीले पनि यो कुरालाई चाहिँ अलिकति, bureaucrats are advisors to the politicians नि, उनीहरूले त नेताहरूलाई पनि पार्टीहरूलाई पनि उसले अब आफ्नो पदबाट चाहिँ एक किसिमले इन्फ्लुएन्स गरिरहेको हुन्छ, एडभाइस गरिरहेको हुन्छ। उहाँहरूकोबाट पनि खासै यो सङ्घीय संविधानको कार्यान्वयनमा जोड दिने खालको एडभाइजरहरू गएको देखिँदैन। गएको भए अलिक फरक पर्थ्यो होला भन्ने मेरो चाहिँ बुझाइ छ।
हजुर, अब यहाँ त संविधान निर्माणको क्रमदेखि नै, मस्यौदाको क्रमदेखि नै सक्रिय हुनुहुन्छ होइन, सुझाव दिने, प्रत्यक्ष संलग्न हुनेमा देखिरहनु भएको छ। जस्तो नेपाली नेताहरूले, दलहरूले चाहिँ ठुला क्रान्ति गरेर व्यवस्था परिवर्तन गरे पनि छ नि, यो कर्मचारी तन्त्रलाई चाहिँ किन परिवर्तन गर्न नसकेको संयन्त्रलाई
अब त्यो त हाम्रो नेताहरूको पनि कमी कमजोरी हो। एउटा के भयो भनेदेखि चाहिँ हामीले त्यति बेला पिसलाई प्रायोरिटी दियौँ होइन, कन्फ्लिक्ट म्यानेजमेन्टलाई प्रायोरिटी थियो, किनभने अब देशमा त्यस्तै परिस्थिति थियो। हामीले कन्फ्लिक्ट म्यानेज गर्नलाई धेरै कुरा परिवर्तनको लागि हामीले चाहिँ तयार भयौँ। तर त्यसपछि गइसकेपछि त्यसलाई कार्यान्वयनमा जानलाई जुन किसिमको चाहिँ ब्युरोक्रेसीमा र सिस्टममा चाहिँ, ब्युरोक्रेसीमा विशेष गरी हामीले चाहिँ ब्युरोक्रेसी त त्यही पुरानै रह्यो, सोच त्यही पुरानै रह्यो। त्यसले गर्दाखेरि संविधानको मर्म र भावना एकतर्फ रह्यो भनेदेखि चाहिँ त्यसको कार्यान्वयन गर्ने जुन चाहिँ बडी छ नि, यो हेड चाहिँ चेन्ज भयो तर बडी त त्यही छ।
बढी?
त्यसले गर्दाखेरि त्यसमा चाहिँ असमञ्जस्यता आएको कारणले गर्दाखेरि त्यो हुन नसकेको जस्तो मलाई लाग्छ।
हजुर, यसले गर्दाखेरि चाहिँ व्यवस्थाप्रतिको यो आक्रोश, निराशा बढिरहेको छ होइन यसले। अर्को चाहिँ यो संविधान संशोधनकै सवालमा एउटा टिआरसी बिललाई पनि जोडौँ न। कङ्ग्रेस र एमाले अब माओवादीलाई छोडेर सत्ताको लागि समीकरण गरेसँगै उनीहरूले संविधान संशोधन गर्ने राजनैतिक स्थायित्वको लागि भनिरहेका छन्। एमाले चाहिँ माओवादीको साथ नलिकन यो संविधान संशोधन गर्न सक्छ?
यो इन टर्म्स अफ अब भनौँ न, अब तपाईँको 275को स्ट्रेन्थ भएको पार्लियामेन्ट हाम्रो प्रतिनिधि सभा होइन, त्यो प्रतिनिधि सभामा माओवादीको 32 सिट, त्यसले खासै फरक पर्दैन in terms of strength representation. तर उनीहरूले एउटा चाहिँ किनभने चेन्जेसहरू आउनुमा मेन फोर्स त माओवादी नै हो नि। त्यसले गर्दाखेरि माओवादीलाई अहिले साथ नदिए पनि माओवादीको सुरुदेखिको माओवादीले एडभोकेट गरेका विचार भ्यालुजहरूमा अझै पनि त्यो भ्यालुजहरूलाई आत्मसात गरेर हिँड्ने जनसङ्ख्या धेरै छन् नेपालमा। तिनीहरू बहुमतमा नभए पनि तिनीहरूले रेसिस्ट चाहिँ गर्छन्। त्यसले गर्दाखेरि अहिले त्यही भ्यालुजहरू, समावेशी भ्यालुज र विविधतालाई हामीले चाहिँ नेपालको स्ट्रेन्थ हो यो, यसलाई हामीले चाहिँ क्यापिटलाइज गरेर लानुपर्छ, यसलाई चाहिँ एउटा लायबिलिटी मान्नु भएन, यसलाई क्यापिटलाइज गरेर लानुपर्छ। र यो सिस्टम, यो पोलिटिक्स, यो कन्स्टिट्युसनले यो माइनोरिटीको चाहिँ जुन चाहिँ इन्डिपेन्डेन्ट जुन चाहिँ आइडेन्टिटीहरू छ त्यसलाई चाहिँ ठाउँ दिएर लानुपर्छ। त्यस्ता किसिमको कुराहरूमा विश्वास गर्ने जनसङ्ख्या धेरै छन्। अहिले उनीहरू माओवादीसँग नभए पनि त्यो भ्यालु सिस्टमबाट अलग छैनन्। त्यसले गर्दाखेरि त्यो चिजहरूप्रति यदि कुनै किसिमको एट्याक भयो भने तिनीहरू फेरि सबै एक ठाउँमा आएर फेरि द्वन्द्व सुरु हुनसक्छ। त्यसले गर्दा हामी अलिक सेन्सिटिभ हुनुपर्छ। यी कुराहरू त्यति सजिलो चाहिँ छैन।
हजुर, अब टिआरसी बिलको पनि अड्केको अड्कै छ, अब संविधान संशोधनको कुरा छ, टिआरसी बिल लामो समयदेखि अड्किरहेको छ, के असर पर्ने देखिन्छ?
अब टिआरसी बिलको कुरा गर्दाखेरि के छ भनेदेखि अब टिआरसीको कुरा त इम्प्लिमेन्ट गर्नलाई संविधान त बाधकै छैन नि, यो त पोलिटिकल will नभएपछि कुरा हो नि त।
जहाँ संविधान बाधकै छैन त्यही समस्यालाई समाधान गर्न सकेका छैन, फेरि अर्कोतिर छुन खोज्दाखेरि त यसले फेरि अर्को द्वन्द्व निम्तौला कि भन्ने डर चाहिँ यथावत रह्यो।
अब एक्सट्रिम कुरा गऱ्यो भने द्वन्द्वमा जान सक्छ होइन। एउटा बेसिक भ्याल्युजहरूमै एट्याक हुन थाल्यो भने मतलब एउटा स्टेबिलिटी र जुन चाहिँ एउटा शान्ति आएको छ त्यो खलबलिन सक्छ। यो कुरा त नेताहरूले पनि बुझ्नुपर्छ, बुझ्छ होला उनीहरूले होइन। त्यति गैर जिम्मेवार भएर काम नगर्ला। सरकार परिवर्तन गर्ने कुरामा उनीहरूले अलिकति बलमिच्याइ गरे पनि तर यस्तो भ्यालुजहरूमा चलाउनु अगाडि चाहिँ त्यति गैर जिम्मेवार होला जस्तो मलाई लाग्दैन। उनीहरूले कुरा बुझ्छ। त्यसले गर्दाखेरि आशा गरौँ कि उनीहरू चाहिँ यो अहिले धेरै कुराहरू गरे पनि तर यिनीहरूले रियालिटीमा तिनीहरू कुराहरू चाहिँ बडो सोच विचारहरू गर्छन् भन्ने कुरामा म विश्वस्त छु।
हजुर, अहिले यहाँले भन्नु नि एउटा बेसिक भ्यालुलाई चाहिँ एट्याक गर्यो भने त्यसले अप्रिय स्थिति ल्याउन सक्छ भन्नेमा त्यो बेसिक भ्यालु चाहिँ यो हो, यसलाई चाहिँ नछोइदिएर अरू चाहिँ संशोधन गर्न सक्छ भन्नेमा यहाँको कुनै दृष्टिकोण
त्यो बेसिक भ्यालुजहरूलाई अझ चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ एड्रेस गर्ने होइन।
त्यो चाहिँ के हो? त्यो बेसिक भ्यालु चाहिँ किन हो?
बेसिक भ्यालुजलाई एड्रेस गर्ने कुरा चाहिँ के हो भनेदेखि एउटा चाहिँ के हो भनेदेखि चाहिँ फेडरलिजमलाई इन ट्रु स्पिरिट कार्यान्वयन गर्नु पर्यो। यो सङ्घीय सरकारले म सर्वे सर्वा हुँ भन्ने मनस्थिति त्याग्नु पर्यो। अब यो सेयरिङमा जानु पर्यो, रिजनल डेभलपमेन्टमा जानु पर्यो, लोकल गभर्मेन्टहरूलाई स्ट्रेन्थन गर्नु पर्यो। अनि यो जति पनि प्रान्तीय सरकारहरूलाई छ यिनीहरू चाहिँ सङ्घीय सरकारलाई इकाइको रूपमा सञ्चालन नगरेर उनीहरू ती लोकल गभर्मेन्टप्रति एकाउन्टेबल भएर काम गर्ने वातावरण बनाइदिनु पर्यो। लोकल गभर्मेन्टको निड्स एन्ड प्रब्लम्सहरूलाई एड्रेस गर्नलाई रिसोर्सेस र पावर चाहिँ दिनै पर्यो। जस्तो अब अहिले तपाईँलाई के भनौँ भनेदेखि चाहिँ प्रान्तीय सरकारलाई हामीले ल एन्ड अर्डरको जिम्मेवारी दिने भनेर कन्स्टिट्युसनमा व्यवस्था गर्यौँ। अब हामीले केही पनि दिँदैनौँ। कसैलाई त्यहाँ अन्याय पर्यो, कसैलाई कुटपिट गर्यो, कसैले कसैलाई चाहिँ रेप गर्यो भने प्रान्तीय सरकारको केही पनि अधिकार छैन,
उनीहरू प्रहरी नै छैन भन्छ।
प्रहरी नै छैन, केही पनि गर्छ। अब मैले भनेको के भने सङ्घीय सरकारको कन्सर्न त के भनेदेखि जब चाहिँ नेसनल इन्टिग्रिटीको कुरा आउँछ, पुरा त्यो एकताको नेपाललाई यो एकताबद्ध राख्ने कुरा आउँछ, उसको जुन चाहिँ सभरेन्टी, इन्टिग्रिटी, इन्डिपेन्डेन्समा चाहिँ आँच आउँछ र अन्तर्प्रदेशीय द्वन्द्वहरू आउँछ। यो अब ठुल्ठुलो ल एन्ड अर्डर प्रब्लम आयो भने सङ्घीय सरकारले इन्टरभेन गर्नुपर्छ, त्यसको लागि आफ्नो स्पेसल फोर्स हुनुपर्छ। तर लोकल प्रब्लम्सहरूलाई डिल गर्नलाई लोकल गभर्मेन्टहरू र प्रान्तीय सरकारहरूलाई चाहिँ प्रान्तीय लेभलमा law and order problem solve गर्ने क्षमता चाहिँ प्रदान गर्नुपर्छ। त्यसको लागि उनीहरूलाई पावर पनि दिनुपर्छ, म्यान पावर दिनुपर्छ भन्ने कुरा हो। त्यसमा उनीहरूले पहल गरिरहेको छैन। अब के छ भनेदेखि चाहिँ केन्द्र सरकारले बजेटमा 80% तपाईँको अपरेसनल एक्सपेन्सेसमा खर्च गर्छ, 20% पनि डेभलपमेन्ट बजेटमा छैन। त्यो 20%को पनि तपाईँको 40-50% मात्रै खर्च हुन्छ। भनेपछि यत्रो लायबिलिटी भएको, यत्रो ठुलो संरचना, यत्रो ठुलो म्यान पावर भएको सरकार हामीले सङ्घीय सरकारमा राखिरहेछौँ। यो आवश्यक थियो त? यसलाई अझ हामीले चाहिँ तलतिर बाँडिदिनु पो पर्ने हो कि? यो चाहिँ अब चाहिँ हामी चाहिँ राष्ट्रिय गौरवको आयोजना, यो पूर्व पश्चिम राजमार्ग, रेलमार्ग, एभिएसन, हवाई यातायातको कुराहरू, त्यस्तो त्यस्तो कुराहरू, बोर्डरको कुराहरू, इन्टरनेसनल रिलेसनका कुराहरू, ठुल्ठुलो हाइड्रो पावरका कुराहरू, टेलिकमका कुरा, कति कुराहरू छन् नेसनल गभर्मेन्ट हेर्ने कुरा, त्यस्तोमा बढी कन्सन्ट्रेट भएर सानोतिनो कुरा चाहिँ उनीहरूलाई नै दिने हो कि भन्ने चाहिँ यसरी सोच विकास भएन भने नेपाल चाहिँ स्टेबिलिटी चाहिँ यहाँ आउँदैन कि।
तपाईँले चाहिँ स्थायित्वको कुरामा चाहिँ यता ध्यान दिनुपर्छ भन्नुभयो होइन। अर्को एउटा गम्भीर आशंका चाहिँ के गरिरहेका छन् भन्दा यहाँहरू जस्तै यो विद्वान वकिलहरूले पनि र जो चाहिँ संसदमा प्रतिनिधित्व गरेका दलीय नेताहरूले, सांसदहरूले पनि भनिरहेका छन्, यदि यही रफ्तारमा अगाडि बढ्ने हो भने दलहरू चाहिँ अहिले हामीले दुईवटा निर्वाचनको प्र्याक्टिस हेरौँ संहिताको कार्यान्वयनमा आएपछि होइन, तीन तहको सरकारको यही तहमा अगाडि बढिरहने हो भने नेतृत्व चाहिँ यो संहितालाई नेपालले धान्न सक्दैन भन्छन्। तपाईँ यसमा के देख्नुहुन्छ, भविष्य के देख्नुहुन्छ संहिताको?
यो होइन, सङ्घीयता धान्न नसक्ने अवस्था आउन सक्छ, त्यो त म नकार्दिनँ। यही तालले गयो भने चाहिँ,
आत्मनिर्भर सबै ऋणमा मात्रै बोझमा छ, उत्पादन केही छैन,
यही तालले गयो भने चाहिँ सङ्घीयता धान्न चाहिँ अलिक गाह्रो हुनसक्छ होइन। तर के छ भनेदेखि यही तालले जान चाहिँ हुँदैन, यसले देशलाई चाहिँ ठिक दिशातिर लाँदैन भन्ने चाहिँ मेरो चाहिँ ठम्याइ हो कि
तपाईँलाई पनि लागेको छ है सँगै?
लागेको त छ। किनभने सङ्घीयता भनेको प्रपरली ह्यान्डल गरेन भने समस्या चाहिँ हुन्छ।
हजुर, अब अलिकति तपाईँ सर्वोच्च अदालतमै क्रियाशील भइरहनु भएर त्यसको सुधारको लागि पनि के अपेक्षित छ जनचाहना? सर्वोच्च अदालत राजनीतिक भर्ती केन्द्र र दबाव र प्रभावमा रहिरह्यो भनिन्छ। तपाईँ न्यायपालिका पुनर्संरचना आयोगमा पनि रहेर काम गरेको मान्छे, के देखिन्छ सर्वोच्च अदालत जनविश्वास गुमाउने अवस्थामा देखिन्छ कि आर्जन गर्ने अवस्थामा देखिन्छ अहिले?
त्यही कुरालाई अब दुई तिनवटा कुरा छ। अब एउटा चाहिँ न्यायपालिकामा भएको भ्रष्टाचारको कुरा छ, जनविश्वास गुमाउने कुरा, दुईवटा कुरा। एउटा न्यायपालिकामा हुने भ्रष्टाचार, अर्को चाहिँ न्यायपालिकामा हुने राजनीतिक दलहरूको प्रभाव। यो दुईवटा कुरालाई चाहिँ हामीले निम्त्यान गर्न सकेन भनेदेखि न्यायपालिकाहरूको जनविश्वास चाहिँ घट्दै जान्छ, जनआस्था घट्दै जान्छ, क्रेडिबिलिटी घट्दै जान्छ। यो कुरा त सर्वव्यापी हामी सबैलाई थाहा भएकै कुरा। अब भ्रष्टाचार निवारणको लागि हामीले 109 दिन आन्दोलन गऱ्यौँ। म सर्वोच्च बारको अध्यक्षको हैसियतले मैले पनि नेतृत्व गरेँ हो, नेपाल बारको अध्यक्ष पनि नेतृत्वमा बस्या हो, हामी दुईजना मिलेर गऱ्यौँ। 109 दिनको आन्दोलनले हामीले के भन्यौँ भनेदेखि चाहिँ अब यो भ्रष्टाचार अन्तको लागि चाहिँ कुन चाहिँ मुद्दा चाहिँ कुन चाहिँ न्यायाधीशको बेन्चले हेर्ने भन्ने कुराको चाहिँ कुनै किसिमको प्रेडिक्टेबिलिटी, यो कसैले पूर्वानुमान गर्न सक्ने स्थिति रहेसम्म यहाँ मान्छेहरू बिचौलियाहरूले चाहिँ पैसाको पोको लिएर चाहिँ न्यायाधीशहरूलाई चाहिँ आफ्नो निर्णय चाहिँ आफ्नो अनुकूल गराउनलाई चाहिँ घर घरतिर चार्न सक्छ। र यो कतै कतै भइरहेको भन्ने कुरा पनि हामीलाई चाहिँ इन्फर्मेसन छ। त्यसले गर्दाखेरि यसले गर्दाखेरि धेरै यो समस्या भयो भनेर हामीले आन्दोलन गरेर नै एउटा चाहिँ अब तपाईँलाई थाहै छ 109 दिनको आन्दोलन कसको विरुद्ध गयो, कति लामो भयो, कति सङ्घर्ष भयो होइन। हामीले गोला प्रथामा गयौँ। गोला प्रथाबाट कुन न्यायाधीश कुन अर्को न्यायाधीशसँग बस्ने कुरा पनि गोला प्रथाबाट निर्धारण गर्ने र त्यो बेन्च गठन गरिसकेपछि कुन बेन्चले कुन क्लस्टरको मुद्दा हेर्ने भन्ने कुरा पनि गोला प्रथाबाट गर्ने भनेपछि त्यो चाहिँ पहिल्यै चाहिँ पूर्वानुमान गर्न सकिने र बिचौलियाले घर घरमा गएर चाहिँ इन्फ्लुएन्स गर्न सक्ने र पैसाको पोका लिएर जान सक्ने सम्भावनाहरू रहेन। त्यसले गर्दा धेरै हदसम्म चाहिँ त्यस्तो गुनासोहरूको चाहिँ अब अन्त्य भएको छ होइन।
तर अहिले पनि
तर 100% चाहिँ यो सल्भ भयो भनेर चाहिँ म पनि भन्दिनँ। बिचौलिया अझै पनि एक्टिभ छ होइन
बिचौलिया चाहिँ फेरि बाह्य नभएर त्यही कालो कोट लगाउनेहरू नेपाल बार एसोसिएसनमा आबद्ध भएका र सर्वोच्च अदालत बार एसोसिएसनमा आबद्ध भएकाहरू पनि सक्रिय छन् भनिन्छ नि।
भन्छन् होइन। अब
न्यायाधीश नहुने, अधिवक्तामै रहने, वरिष्ठ अधिवक्तामै या अधिवक्तामा।
एक दुईवटा चाहिँ अब यो टेप रिकर्डरको कुराहरू पनि अस्ति फ्ल्यासै भएको होइन।
हजुर,
त्यस्ता एलिमेन्ट्सहरू बारमा होलान्, छैन भनेर म भन्दिनँ, तर त्यो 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 सबै कुराहरू चाहिँ के छ भनेदेखि नेगेटिभ पार्टहरू हो। त्यसलाई हामीले डिस्करेज गर्दै जानुपर्छ, त्यसलाई हटाउने प्रयास गर्दै जानुपर्छ। त मैले भन्ने नि, तपाईँ एउटा भ्रष्टाचार निर्मूल गर्ने एउटा हामीलाई च्यालेन्ज छ। दोस्रो हामीलाई चाहिँ पोलिटिसाइजेसन, न्यायपालिका पोलिटिसाइजेसन हुन नदिनुमा अब एउटा त पोलिटिकल पार्टिजहरूले, किनभने हामीलाई सङ्घीय व्यवस्थामा स्ट्रङ न्यायपालिका चाहिन्छ पनि, र स्ट्रङ न्यायपालिका भएपछि पोलिटिकल पार्टिजहरूले जसरी पनि आफ्नो मान्छे लगेर त्यहाँ चाहिँ आफ्नो अनुकूल भर्डिक्ट दिने न्यायपालिका बनाउन पनि चाहन्छ।
त्यो भने न्यायपालिकाभित्र होइन?
त्यो हाम्रो देखिरहेको कुरा। त्यसले गर्दा त्यो कुरा चाहिँ हाम्रो लागि चाहिँ खराब कुरो हो। त्यसले गर्दाखेरि हामी के भन्छौँ भनेदेखि चाहिँ न्यायपालिकामा चाहिँ राजनीतिकरण रोक्नलाई एउटा चाहिँ प्रधान न्यायाधीशले जुन चाहिँ रोल प्ले गर्नुपर्छ त्यो रोल प्ले गर्न सकिरहेको छैन। उहाँको पनि आफ्नै बाध्यता हो, उसलाई पनि गाह्रो परिरहेको, तरै पनि उसले गर्नुपर्ने रोल उसले गर्न सकिरहेको छैन। दोस्रो कुरो के छ भने न्याय परिषदको सदस्यहरूले पनि उसले इमान्दारीका साथ चाहिँ यो पोलिटिसाइजेसन चाहिँ रोक्न सकिरहेको छैन।
हजुर, यो चाहिँ दुर्भाग्यपूर्ण है।
दुर्भाग्यपूर्ण छ। किनभने अहिले तपाईँलाई म किन भन्छु भनेदेखि चाहिँ हाम्रो कन्स्टिट्युसनमा के छ भनेदेखि चाहिँ सर्वोच्च अदालतमा एउटा सिट खाली भयो भने त्यो तुरन्तै भरिहाल्नु, त्यो पर्खिरहनु हुँदैन। यहाँ वास्तवमा त खाली हुने सिटको 30 दिन अगाडि एउटा तयार पारेर नियुक्ति गरिसक्नु।
तयार पार्नु पर्यो।
अहिले त के छ भनेदेखि चाहिँ एकजना खाली भयो, दुईजना खाली भयो, तिनजना खाली भयो, चारजना खाली भयो, अब पाँचौँ खाली हुँदैछ, अब नियुक्ति हुँदैन। किन नियुक्ति हुँदैन भनेदेखि चाहिँ नियुक्ति गर्न दिँदैनन्, नियुक्ति गर्न दिँदैनन्। किन नियुक्ति गर्न दिँदैनन् भनेदेखि राजनीतिक दलहरूको कोटा पुर्याउनलाई त्यहाँनिर एमालेको दुईवटा, काङ्ग्रेसको दुईवटा, यसको माओवादीको एउटा भनेर त्यस्तो कोटा हुन्छ नि त।
ए
त्यो कोटा पुर्याउनलाई त्यो कोटा नपुगेसम्म नियुक्ति गर्न दिँदैनन्। अनि यो कुरामा त्यो नियुक्ति गर्न नदिए भ्याकेन्सी बढ्दैन, या केसको ब्याकलग पनि बढ्दै जान्छ।
हो, भनेपछि सर्वोच्च अदालतभित्र अहिले पनि यावत विकृतिहरू कायमै छ है।
त्यो समस्या, त्यो समस्याहरू धेरै छन्। अब जस्तो प्रधान न्यायाधीश संवैधानिक परिषदमा बसेर काम गर्छ नि त, यो हामीले गर्न हुँदैन भनेको छौँ। किनभने न्यायपालिकाले एक्जिक्युटिभ फङ्सन नियुक्ति गर्ने भने एक्जिक्युटिभ काम हो, त्यहीँबाट नियुक्ति पाएको मान्छेको नियुक्तिको सम्बन्धमा विवाद त्यही सर्वोच्च अदालतमा जान्छ, त्यही प्रधान न्यायाधीशको बेन्चमा जान्छ। उसले आफैले नियुक्ति गरेको आफैले मुद्दा हेर्नुपर्छ। त्यसले गर्दाखेरि प्रधान न्यायाधीशले चाहिँ त्यो प्रक्रियाबाट चाहिँ अलग राख्नुपर्छ, एउटा कुरा त्यो। दोस्रो कुरा हामीले किन भन्यो भने त्यो प्रक्रियामा बस्दाखेरि प्रधान न्यायाधीशले भागभन्डा खोज्छ, मेरो पनि मान्छे यो घुसाइदियो, इलेक्सन कमिसनमा यसलाई हालिदेऊ, यो अख्तियारमा यसलाई हालिदेऊ, आफ्नो मान्छे घुसाउनु खोज्छ।
मन्त्री समेतै भागभन्डा खोजे भनेर
त्यसरी मन्त्रीसँग त्यसरी भागभन्डा खोजेपछि त्यो न्यायपालिकाको नेतृत्व दिने व्यक्तिले कसरी न्याय गर्छ? त्यो नियुक्ति सम्बन्धी विवाद आयो भने
तपाईँहरूले सुझाव त दिनुभएको छ नि होइन लिखित रूपमै, त्यो सुझाव कार्यान्वयन होला त अब
दिएछौँ। अब संविधान संशोधन गर्नलाई जुर्मुराएको राजनीतिक दल दुईजना छ नि त, अब नेपाली कङ्ग्रेस छ, एमाले छ, दुई तिहाई जस्तै छ।
ठुला दल
उहाँले संविधान संशोधन यो कुराहरू पनि हामी त्यहाँ उनीहरूकोमा पुऱ्याउँछौँ, हामी प्रतिवेदनै दिन्छौँ, हामी लबी नै गरौँला होइन, उनीहरूले एड्रेस गर्नु पर्यो।
लबिङ? हजुर, कृपया त्यो जनआस्थालाई चाहिँ गुम्न नदिने ढङ्गले यो सर्वोच्च अदालत या न्यायपालिकाहरूलाई चाहिँ सुधार गर्नु होला यहाँहरूलाई होइन, हामी शुभकामना पनि दिन्छौँ,
तपाईँहरूको सहयोग चाहिन्छ कि मिडियाले हामीलाई सहयोग नगरेसम्म हुँदैन।
हामी गर्छौँ यसलाई। अर्को एउटा चाहिँ जाँदा जाँदै तपाईँले अघि नै पनि यो समानुपातिक हटाउने सवालमा यो चाहिँ बेसिक यो भ्यालुजभित्र पर्छ, त्यसकारण यो कठिन छ, परिस्थितिबद्ध खलबलिन सक्छ भन्नुभएको छ होइन। यो संसदभित्र 33% महिलाको सहभागिताको सवाललाई छ नि तपाईँहरूले सर्वोच्च अदालत या न्यायपालिकाहरूमा चाहिँ न्यायाधीश नियुक्ति या वरिष्ठ अधिवक्ता नियुक्ति के उपाधि दिँदाखेरि त्यसमा चाहिँ तपाईँहरूले 33%को सवाललाई किन कार्यान्वयनमा ल्याउन नसक्नु भएको? त्यहाँ त यत्र तत्र सर्वत्र पुरुष अनुहार मात्रै देखिन्छ, महिलाको न्यायाधीश
छ छ छ छ छ यसमा चाहिँ के छ भने
जिल्ला उच्च अदालत सर्वोच्च अदालत कहिले कार्यान्वयन हुन्छ त्यो संविधानको मर्म?
अब यो चाहिँ कस्तो छ भनेदेखि चाहिँ एउटा न्यायपालिका भनेको चाहिँ अब सरकार, ब्युरोक्रेसी र पोलिटिकल रिप्रेजेन्टेसनको इन्स्टिट्युसन्सहरू, इलेक्सनबाट आउने इन्स्टिट्युसन्सहरूभन्दा अलिक फरक हो। त्यहाँ चाहिँ अब न्याय सम्पादन गर्दाखेरि क्वालिफाइड र एक्सपिरियन्स जजेसहरू परेन भने मान्छेको कसैको घरबार जान्छ, कसैको जागिर जान्छ, कसैको चाहिँ अब जेलमा परिन्छ। त्यसले गर्दाखेरि it's a very serious profession. त्यसले गर्दाखेरि वकिल भएर काम गर्दाखेरि समस्या छैन, तिनीहरूले राम्रोसँग काम गऱ्यो भने जजले पनि राम्रोसँग काम गर्ने हो। तर वकिलले राम्रोसँग काम नगरे पनि जजेसहरूले त्यसलाई चाहिँ करेक्सन गर्न सक्छ होइन।
त्यसले गर्दाखेरि जजेसहरूमा लाँदाखेरि चाहिँ क्वालिफाइडै हुनुपर्छ भन्ने कुरा।
भनेपछि योग्य महिला अझै तयार भएको छैनन्?
योग्य महिला तयार भएको छैन क्या। हामीले जति पनि तयार भएका छौँ तिनीहरूलाई चाहिँ लगिरहेका छौँ, तर हाम्रो कोटा पुग्ने गरिकन जनशक्ति तयार। तर अहिले फ्युचर चाहिँ राम्रो देख्छु। अहिले चाहिँ महिलाहरूको प्रवेश चाहिँ असङ्ख्य बढाएको छ, तिनीहरूले आफ्नो कोटा पुर्याउँछ,
तपाईँहरूले नदेखेको कि नपाएकै हो यो?
नपाएकै हो।
तर संविधान बनाउने ठाउँमा नै 33% महिलाको सहभागिता सुनिश्चित भइसकेको र कार्यान्वयनमा आइसकेको देखिन्छ। तर बहस गर्ने न्याय दिने ठाउँ सर्वोच्चहरूमा चाहिँ 33% चाहिँ कार्यान्वयन नहुने।
अब होइन, त्यो महिलाहरू पनि अब आउनु पर्यो र उनीहरूलाई चाहिँ अलिकति उदार हृदयले नियुक्ति पनि गर्नु पर्यो। अब के छ भने महिलाहरू सर्वोच्चमा नलगे पनि जिल्ला र हाइकोर्टमा त 33% पुर्याए त के आपत्ति भएर, त्यहीँबाट ट्रेन भएर आएकोले राम्रो काम गरेको महिलाहरूलाई सर्वोच्चमा लानलाई के आपत्ति भएर।
हजुर, अब अन्तिममा फेरि मेरो सुरुको मूल प्रश्नकै एउटा उत्तर। अब 28 गते आसपास प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने तालिका रहेको छ। उहाँले विश्वासको मतमा असफल हुनुभयो भने यो संविधान अनुसार केपी ओली प्रधानमन्त्री बन्न नपाउने हो कि यो कानुनी अडचन आउने हो कि भन्ने आशंका छ। यसलाई फेरि एकपटक क्लियर गरिदिनुहोस् न।
यो कुरा चाहिँ प्राविधिक कुरा भयो, तर यो कुरा धेरै चर्चामा पनि छ। कुरा के हो भनेदेखि चाहिँ 76-1 को सरकार भनेको जेनरल इलेक्सनमा स्पष्ट बहुमत आएको दलले सरकार बनाउने हो। त्यो दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गरेपछि राष्ट्रपतिले उसलाई 30 दिनभित्र विश्वासको मत लिनुपर्ने कुनै म्यान्डेट आवश्यकता पनि हुँदैन। तर 76-2 को सरकार जुन चाहिँ दुई वा दुईभन्दा बढी दल मिलेर बनाउने सरकार छ, उसलाई त्यो दुई वा दुईभन्दा बढी दलको समर्थन प्राप्त गरेर म बहुमत सिद्ध गर्छु भनेर सरकार गठनको दाबी गर्ने दलको कुनै नेतालाई चाहिँ प्रधानमन्त्री नियुक्ति गरिसकेपछि राष्ट्रपतिले नियुक्ति गरेपछि उसले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ, किनभने टेस्टेड छैन नि त।
अब नियुक्तिमा नै राष्ट्रपति विवादमा आउने हो कि भन्ने पनि चर्चा छ।
म आउँदैछु, त्यो जान्छ। उसले 30 दिनभित्र विश्वासको मत लिइसकेपछि ऊ फुल फ्लेजेड गभर्मेन्ट भयो, उसले 1 वर्ष 1.5 वर्ष चलाउँछ। त्यो कोलिसनको पार्टनर्सहरूमा चेन्जेसहरू आउन सक्छ। अपोजिसनमा रहेको पार्टीसँग त्यो कोलिसनमा भएका पार्टीहरूले छोडेर त्यो अपोजिसनसँग चाहिँ मिलिजुली सरकार गठन गर्ने एक्सर्साइज हुनसक्छ, होइन? असङ्ख्य सम्भावनाहरू हुन्छ। दुई वा दुईभन्दा बढी दलबाट अर्को अल्टरनेटिभ गभर्मेन्ट गठन हुन सक्छ भन्ने अवस्था रहेसम्म 76-3 को सरकार चाहिँ बन्दैन। यदि 76-2 को सरकारले 30 दिनभित्र विश्वासको मत लिन गयो, विश्वासको मत पाएन, अनि त्यसपछि 76 चाहिँ 3 को सरकार चाहिँ हुन्छ। त्यस्तो अवस्थामा हो भनेदेखि चाहिँ कङ्ग्रेस लार्जेस्ट पार्टी हो अहिले, होइन? लार्जेस्ट पार्टीको नेता चाहिँ शेरबहादुर देउबा हो, शेरबहादुर देउबा चाहिँ प्रधानमन्त्री हुने हो 76-3। तर अहिले त्यो परिस्थिति छैन, किनभने 76-2 को सरकार प्रचण्डको सरकारले 30 दिनभित्र विश्वासको मत पाएर फुल फ्लेजेड गभर्मेन्टको रूपमा काम गरिसकेको अवस्था चाहिँ छ।
ए
त्यसले गर्दाखेरि अहिले 76 तुरुन्तै 76-3 मा जाँदैन। अब बन्ने सरकार पनि 76-2 कै सरकार हुन्छ।
भनेपछि प्रचण्ड हटेपछि केपी ओली प्रधानमन्त्री हुनलाई कुनै संवैधानिक बाधा अडचन छैन।
संवैधानिक बाधा छैन। यदि संवैधानिक बाधा नभए पनि केपी ओलीले 76-2 को सरकार गठन गरिसकेपछि 30 दिनभित्र विश्वासको मत लिन जाँदाखेरि उसले विश्वासको मत पाएन र अल्टरनेटिभ गभर्मेन्ट फर्म हुने स्थिति पनि भएन भनेदेखि चाहिँ 76-2 को 76-3 अन्तर्गत 76-2 अन्तर्गतको ओलीको सरकारले विश्वासको मत पाएन भने चाहिँ अनि त्यसपछि चाहिँ के छ भनेदेखि चाहिँ अब 76-3 को सरकारको प्रधानमन्त्री त को हुने हो भने शेरबहादुर देउबा हुने भयो।
3 हजुर
त्यो चरण बाँकी छ कि अहिले नै चाहिँ हुने स्थिति चाहिँ छैन।
हजुर, हस्, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले प्राध्यापक पूर्णमान शाक्य, जो वरिष्ठ अधिवक्ता एवं संविधानविद हुनुहुन्छ, यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।